दर्शकवृन्द, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीले आफ्नै आमाको उपचार पैसाको कारण रोकिने भएपछि अब जसो तसो गरी ऋणधन खोजेर कसरी हुन्छ भुन्टीले आफ्नै आमाको उपचार अगाडि बढाउनका लागि पैसा खोजेर लगिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यता आफ्नो दाजु टोकलेसँग भुन्टीले यो भनिरहेकी थिइन् कि दाजु मैले हिँड्नुहोस् जाम, अब हाम्री आमाको उपचार अब रोकिने छैन, अगाडि बढाउँ, चाँडैभन्दा चाँडै हस्पिटल जानुपर्छ, मैले पैसा ल्याएको छु भन्दै आँसु पुसिरहेको हामीले देख्न सक्थ्यौँ। हो साथीहरू, यता यसै क्रममा यता भूपेन्द्रले भने भुन्टीलाई फोन हानिरहेका हामीले देखेका थियौँ। हो साथीहरू, यता भूपेन्द्रको फोन भनी लगातार रूपमा भुन्टीलाई गइरहँदा पनि भुन्टीले भने अब भूपेन्द्रको फोन उठाउन उचित ठानेकी छैनन्। त्यसैले पनि भुन्टीले अब भूपेन्द्रको कल नउठाई अब हस्पिटल पुग्ने निर्णय गरी अब यता टोकलेले भने उठाउन के ज्वाइँ साहबको फोन होला, केही कुरा होला, उठाउन बहिनी भनिरहँदा पनि होइन दाई किन उठाउनु र, यसै पनि ज्वाइँले मेरो पीडाहरू बुझ्ने र सहयोग साथ सपोर्ट दिने होइनन्, म माथि अत्याचार नै हुनु हो, किन मैले यसरी फोन उठाउन उचित छ र, मैले मात्रै सबै कुरा गर्नुपर्छ, भोग्नुपर्छ र सहनुपर्छ भन्ने कहाँ छ र, अहिले फोन उठाए भने मलाई यहाँबाट हस्पिटल नजा घर फर्की भन्नको लागि त होला नि भनेर यति बेला भुन्टीले भूपेन्द्रको फोनसम्म नउठाई हस्पिटल गइरहेको अवस्था छ। हो साथीहरू, यता भुन्टीकी मितिनी सुकुमाया भनी सहर पुगेको हामीले देख्न सक्छौँ। आफ्नै श्रीमान ओखलेको साथमा यता सुकुमाया खुसी खुसीका साथ सहर पुगेकी छिन्। हो साथीहरू, यता भुन्टीले पनि आफ्नो दुश्मनलाई रङ्गे हात पक्रिएर अब जेल लान्छु भनेर तानिरहने क्रममा यता टोकलेले भुन्टीलाई चाँडोभन्दा चाँडो तिमी यहाँ आउनु निकै चापेको छ भनेपछि यता भुन्टी भनी अब ती दुश्मनलाई छाडेर आफ्नै आमाको उपचारको लागि हिँड्न बाध्य भएको कुरा हामी सबैले देखेका छौँ। हो साथीहरू, अब भने भुन्टी भागमा के के हुन्छ होला त? यता सुकुमाया पनि सहर पुगेकी छिन्। उता सहरमै भुन्टी एक्लो भएर यता दुश्मनलाई पक्रिरहने क्रममा सजाय दिलाउन नसकिरहने अवस्थामा यता सुकुमाया पुगेको हामीले देख्न सक्छौँ। पक्कै पनि अब सुकुमाया सहर पुगेपछि भुन्टीलाई भेट्ने छिन् र भुन्टी यस्तो आपत र विपदमा परेकी भुन्टी आफ्नी मितिनीलाई यता सुकुमायाले साथ सपोर्ट दिई दुश्मनलाई सजाय दिलाउने छिन् र यता भुन्टीलाई पनि न्याय दिलाउने छिन् भन्ने हामीले पूर्ण आशा राखेका छौँ। हो साथीहरू, अब आउने भुन्टी नयाँ भागमा भने के के हुन्छ होला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।